आज भारतको प्रतिष्ठित प्रेस, अब यो हजुर यहाँ मिडियामा म भनिदिन चाहन्छु, गोरखपुरले स्कन्द पुराणका सबै खण्डहरू छाप्छ, तर हिमवत खण्ड किन छाप्दैन?
हजुर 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 छाप्छ, छाप्दैन।
किन भन्दाखेरि हिमवत खण्डमा मानसरोवर कैलाशदेखि जहाँबाट सबैभन्दा पहिला मानव उत्पत्ति भयो, त्यो सभ्यताको समग्र चाहिँ कन्याकुमारीसम्मका पवित्र तीर्थहरू, देवताहरूको उत्पत्ति भएका कुराहरू सबैको वर्णन छ।
हजुर भयो, उल्लेख छ। हजुर
जसलाई आज हाम्रो दिमागमा के छ, चारधाम भनेको त भारतमा मात्रै छ भन्ने बुझेका छौँ, तर त्यही स्कन्द पुराणको हिमवत खण्ड पढ्ने हो भने चारधाम नेपालमै छ।
भन्ने बुझेको छौँ, नेपालमै छ। हजुर
सम्पूर्ण ऋषिहरू नेपालबाट मात्रै किन जन्मिन्छन्? बुद्ध भारतबाट होइन, नेपालमा किन जन्मिन्छन्?
हजुर जन्मिन्छन्। हजुर किन जन्मिन्छन्?
व्यास किन यो चाहिँ यो भूमिबाट उत्पन्न, कपिल यहाँबाट किन निस्किन्छन्?
हजुर हजुर
सुखदेवहरू यिनीहरू यहाँबाट किन जन्मिन्छन्? पतञ्जलीहरू, विश्वामित्रहरू गौरीशङ्करमा किन तपस्या गर्छन्?
गर्छन्।
यो सबै कुराको राज यो भूमिसँग जोडिएको छ।
मलाई एउटा याद आयो, जस्तो कि हामी चारधाम गयौँ भने त्यहाँको जुन भारतीयहरूले बुझेकाहरूले वास्तवमा चारधाम त यहीँ छ, तर हामी नबुझेर चारधामको लागि भारत जान्छौँ।
बुझेका
एउटा भ्रमण त भइहाल्यो, तर पनि हामी मुख्य उद्देश्य लिएर चाहिँ त्यहाँ पुग्छौँ, तर हामी शिर छोडेर पुच्छरमा जाँदो रहेछौँ। यो कुरा त हाम्रा समस्त हाम्रा दर्शकहरूलाई पनि अवगत गराउनु।
हो, हामीले त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ। अब हाम्रा नजिकमा भएका तीर्थहरू पनि हाम्रा पुर्खाहरूले अथाह मेहनत गरेर बहुत अनुशासित भएर त्यसको नियम परिपालन परिपाटी संस्कृतिहरू बसालिदिएका हुन्।
हजुर हजुर हजुर
सबै चाहिँ पुराना चिजहरू अन्धविश्वास हुन् भनेर हामीले चाहिँ त्यसलाई तिरस्कार गर्यौँ भने हामी चाहिँ आज चाहिँ अफ्रिका जस्तो हुन्छौँ, इथोपिया जस्तो हुन्छौँ हामी।
हजुर हजुर हुन्छ। हजुर
त्यसकारणले आज के छ, जो संसारकै सबैभन्दा चाहिँ उनीहरू अगाडि थिए, आज अमेरिका गइसकेपछि के हो?
हजुर।
त्यसकारणले हामीले चाहिँ हामीसँग भएको कुरालाई नचिन्ने हो र त्यस्ता गुरुहरूले चिनाउन खोज्दाखेरि पनि नचिन्ने हो।